नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देलद्वारा प्रदीपजङ के.सी.लाई रथीको दर्ज्यानी चिन्ह प्रदान। प्रधान सेनापति सिग्देल र बलात्कृत रथी निर्मल कुमार थापापछि तेस्रो वरीयतामा के.सी। दर्शकवृन्द, समाचारमा स्वागत छ। नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देलले प्रदीपजङ के.सी.लाई रथीको दर्ज्यानी चिन्ह प्रदान गरेका छन्। शुक्रबार जङ्गी अड्डामा आयोजित समारोहमा उनले के.सी.लाई रथीको दर्ज्यानी चिन्ह लगाइदिएका हुन्। के.सी अब नेपाली सेनामा प्रधान सेनापति सिग्देल र बलात्कृत रथी निर्मल कुमार थापापछि तेस्रो वरीयतामा परेका छन्। वरिष्ठ उपरथी भएपछि के.सी.लाई रथीमा बढुवा गरिएको हो। अशोक राज सिग्देल प्रधान सेनापतिमा नियुक्त भएपछि गत भदौदेखि नेपाली सेनाको एक रथी पद रिक्त थियो। दुईजना रथीको दरबन्दी रहेकोमा निर्मल कुमार थापा मात्र कार्यरत थिए। झण्डै 2 महिना रिक्त पदमा सिनियर उपरथी के.सी.लाई बढुवा गर्न सिफारिस गरिएको थियो। त्यसअघि उजुरीका लागि 7 दिने सूचना निकालिएको थियो, तर कुनै उजुरी नपरेपछि बढुवा सिफारिस समितिले रक्षा मन्त्रालयमा बढुवाका लागि पठाएको थियो। के.सी मध्य पृतना हेटौडाका पृतनापति समेत थिए। उनलाई मङ्सिर 10 गते बसेको मन्त्रीपरिषद बैठकले उपरथीबाट रथीमा बढुवा गर्ने निर्णय गरेको थियो। रथीमा पदोन्नति भएसँगै के.सी बलाध्यक्ष नियुक्त भएको नेपाली सेनाले जानकारी दिएको छ। रथीमा बढुवा भएसँगै के.सी 2083 मङ्सिर 15 गतेसम्म सेवामा रहनेछन्। त्यसपछि उनी 58 वर्षीय उमेर हदका कारण अनिवार्य अवकाश हुनेछन्। यसअघि 2078 पुस 8 गते उपरथीमा बढुवा भएका उनी उपरथीको कार्यकाल सकिन लाग्दा रथीमा बढुवा भएका हुन्। 2025 मङ्सिर 16 गते काठमाडौँमा जन्मिएका के.सी 2044 सालमा नेपाली सेनामा भर्ना भएका हुन्। दर्ज्यानी चिन्ह प्रदान गर्न आयोजित कार्यक्रममा रथीवृन्द तथा अधिकृतहरूका साथै परिवारजनको उपस्थिति रहेको थियो। आफ्नो 35 वर्षको सैनिक करियरमा उनले विभिन्न देशबाट सैन्य तालिमहरू गरेका छन्। के.सी विभिन्न समयमा 5 पटक राष्ट्रसङ्घीय मिसनमा पनि सहभागी भइसकेका छन्। उनले लेबनानमा संयुक्त राष्ट्र अन्तरिम बलमा प्लाटुन कमान्डर, कम्पनी कमान्डर र सेक्टर हेडक्वार्टरमा वरिष्ठ योजना अधिकारीको रूपमा काम गरिसकेका छन्।